हाम्रा मुक्तिदाता प्रभु येशू ख्रीष्टको शुभ जन्म उत्सव तथा नयाँ वर्ष 2025 को सुखद उपलक्ष्यमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण बुबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा परमेश्वरले आशिष, समुन्नति, सुस्वास्थ्य र सफलता दिउन् भनी हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
निमटोलमा आचार्य, अध्यक्ष, मकवानपुर इसाई समाज परिवार।
हाम्रा प्रभु येशू ख्रीष्टको शुभ जन्मोत्सव तथा नयाँ वर्ष 2025 को सुखद उपलक्ष्यमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा परमेश्वरले आशिष, समुन्नति, सुस्वास्थ्य र सफलता दिउन् भनी हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
लिना घिसिङ, चाइनिज भाषा अनुवादक, प्रोत्साहन चर्च ललितपुर, बाफल। दर्शकवृन्द नमस्कार, जय मसीह। यो पवित्र र उत्साहले भरिपूर्ण क्रिसमसको विशेष अवसरमा क्रिसमस विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यो प्रेम, विश्वास र आशाको त्यो उज्यालो किरण हो जसले सारा संसारलाई एकतामा बाँध्छ। आजको यो कार्यक्रम जीवनको यही उत्साहलाई मनाउन, रमाइलो क्षणहरू साझा गर्न र यी सुन्दर पलहरूलाई अझ विशेष बनाउन यहाँहरूको लागि तयार गरिएको हो। तसर्थ आफ्ना प्रियजनहरूसँग नजिक बस्नुहोस्, प्रेरणादायी सन्देशहरूको आनन्द लिनुहोस्। आउनुहोस्, आजको क्रिसमस यात्रा सुरु गरौँ यो मिठो क्यारल भजनबाट।
परदेशी बनेर आए, स्वर्गलाई छाडेर आए, पस्रिए गोठैमा। आकाशमा तारा बलेर, धरतीमा ज्योति छरेर अँधेरी हटाए। आकाशमा तारा बलेर, धरतीमा ज्योति छरेर अँधेरी हटाए। प्रशंसा हाम्रो येशूलाई हृदय खोलेर, प्रशंसा हाम्रो येशूलाई हृदय खोलेर। चिसो चिसो हावामा न्यानो माया है बोकेर, येशू राजा आएका छन् है उद्धार लिएर। येशू राजा आएका छन् है उद्धार लिएर। चिसो चिसो हावामा न्यानो माया है बोकेर।
यो मिठो क्यारल भजनसँगै पुनः स्वागत छ। हामी क्रिसमस विशेष कार्यक्रममा रहेका छौँ। अबको क्रममा क्रिसमस बारे सहकर्मी सोजन पौडेलले गर्नुभएको कुराकानी हेर्नेछौँ।
जय मसीह।
जय मसीह।
सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छु, आरामै छु।
अनि आजकल के गर्दै हुनुहुन्छ तपाईँ?
यी दिनहरूमा भर्खरै एउटा तालिम सिद्ध्याएर र क्रिसमसकै कुराहरूमा अलिकति व्यस्त छु।
हजुर हजुर। भनेपछि अहिलेको क्रिसमस चाहिँ तपाईँलाई लागिसक्यो।
हजुर, सबैलाई लागिसक्यो, मलाई मात्रै नभएर।
त्यो भन्दा भन्दै क्रिसमसको कुरामा चाहिँ तपाईँको विचारमा चाहिँ यो क्रिसमस भनेको चाहिँ के होला त?
यो त राम्रो प्रश्न हो है, अनि यो प्रश्नले मलाई धेरै कुराहरू भन्न बाटो खोलिदिएको छ।
हजुर
र विशेष गरी क्रिसमस चाहिँ एउटा इतिहासको एउटा पाना हो।
हजुर
प्रभु यीशु ख्रीष्टको जन्म चाहिँ कुनै दन्त्य कथा नभएर यो चाहिँ इतिहासको एउटा घटना हो है। मलाई इतिहास पढाउनु हुने सरले एउटा प्रश्न गर्नुहुन्थ्यो, इतिहास अथवा what is history, अनि history is the record of past event भनेर हामीले उत्तर लेख्थ्यौँ के।
हजुर
इतिहास भनेको चाहिँ विगत बितेको समय घटनाको एउटा रेकर्ड हो। त्यस्तै तरिकाले प्रभु यीशु ख्रीष्ट चाहिँ जन्मनु भएको हो र उहाँको जन्म चाहिँ एउटा ऐतिहासिक घटना हो र प्रभु यीशु ख्रीष्ट स्वयं नै एउटा ऐतिहासिक व्यक्ति, एउटा हिस्टोरिकल पर्सन हुनुहुन्छ।
हजुर
र उहाँको जन्मले अथवा यीशु ख्रीष्टको जन्मले वर्ल्ड हिस्टोरीलाई, विश्व इतिहासलाई नै दुई भागमा विभाजन गरेको छ, एडी र बिसी भनेर।
हजुर
त्यसले गर्दा प्रभु यीशु ख्रीष्टको जन्म अथवा क्रिसमस चाहिँ यो दन्त्यकथा नभएर सत्य घटना हो। मलाई चाहिँ त्यस्तो लाग्छ।
यो क्रिसमस सँगसँगै हामी हेर्छौँ भने संसारमा चाहिँ अहिले भर्खर रिसेन्टली आएको चाहिँ कोही चाहिँ क्रिसमस मनाउनु पर्छ भन्ने पक्ष पनि हुनुहुन्छ, क्रिसमस मनाउनु हुँदैन भन्ने पक्ष पनि छ। तपाईँको विचारमा चाहिँ हामीले क्रिसमस मनाउनु पर्छ कि मनाउनु पर्दैन त?
मलाई जहाँसम्म लाग्छ, म उहाँहरूलाई पनि रेस्पेक्ट गर्दै के कुरा भन्छु भन्दाखेरि सायद उहाँहरूले क्रिसमस मनाउनु हुन्न चाहिँ भनेको छैन, तर 25 डिसेम्बरमा चाहिँ मनाउनु हुन्न त्यो दिनलाई चाहिँ।
हजुर। अहिले नर्मली हामीले हेऱ्यौँ भने चाहिँ जोसुवाले चाहिँ हामी मनाउँदैनौँ नै भनिसक्नु भएको छ नि त।
हजुर,
25 डिसेम्बर मात्र पनि होइन, तर क्रिसमसै मनाउँदैनौँ नै भनिसक्नु भएको छ नि त उहाँहरूले त।
केही छैन। त्यसो हो भने प्रभु येशू ख्रीष्टको जन्म नमनाउनेले मृत्यु पनि मनाउँदैन होला सायद। मृत्यु भनेको त गुड फ्राइडे हो। मलाई थाहा छैन यो 2025 को क्यालेन्डरमा कुन मितिमा परेको छ, होइन, गुड फ्राइडे।
हजुर
अनि त्यसपछि त्यसको तेस्रो दिनमा इस्टर सन्डे, पुनरुत्थानको दिवस, होइन, उहाँ पुनरुत्थान हुनुभएको, मृत्यु उत्थान हुनुभएको दिनलाई पनि सायद उहाँले मनाउनु हुन्न होला है।
हजुर
यदि प्रभु येशू ख्रीष्टको जन्मलाई हामी मनाउँदिन भनेर भन्छौँ भने मलाई चाहिँ के लाग्छ भने उहाँको जन्म, मृत्यु र पुनरुत्थान जो चाहिँ सुसमाचारको केन्द्रबिन्दु हो नि त, होइन।
हजुर
सुसमाचार सुनाउँदा जहिले पनि उहाँको जन्मको बारेमा भन्नै पर्छ, मृत्युको बारेमा बताउनै पर्छ र पुनरुत्थानको बारेमा बताउनै पर्छ।
हजुर
जन्म नै मान्दिनँ भनेर भन्छ भने उनीहरूले सुसमाचारलाई नै इन्कार गरेको ठहरिन्छ। त्यसले गर्दाखेरि म चाहिँ के भन्छु भने प्रभु येशू ख्रीष्ट ऐतिहासिक व्यक्ति हुनुहुन्छ। सायद उहाँ 25 डिसेम्बरकै दिन नजन्मे तापनि उहाँ जन्मनु भएको हो भन्ने कुरा चाहिँ सत्य हो है।
हजुर
अब मेरै उदाहरण लिन्छु है, मेरो दुईवटा छ जन्ममिति, एउटा चाहिँ जनवरी 7 पनि छ, त्यो चाहिँ मेरो स्कुलको सर्टिफिकेटमा, र मेरो फेरि नागरिकतामा चाहिँ के छ भने 22 डिसेम्बर छ।
हजुर हजुर
मेरै आफ्नै जन्मको टुङ्गो छैन, तर मैले मेरो जन्म त मनाउनु पर्यो, जन्मदिन त कुनै न कुनै एउटा मितिलाई त मैले आदर मान्नै पर्यो, चाहे त्यो मिति सत्यम नहुन सक्छ है, तर म जन्मेको छु, यसकारण मेरो जन्मलाई मैले सेलिब्रेट गर्नुपर्छ।
हजुर हजुर।
अनि त्यसको लागि मैले चाहिँ विशेष गरी 22 डिसेम्बरलाई आदर मानेको छु है।
भनेपछि
अनि त्यो चाहिँ मेरो डकुमेन्ट अनुसार है, अनुसार।
डकुमेन्ट अनुसार भएको कुरालाई चाहिँ।
त्यस्तै तरिकाले प्रभु येशू ख्रीष्ट जन्मनु भएको हो 25 एउटा अब इतिहास, विशेष गरी मण्डल इतिहासमा हेर्ने हो भने त्यहाँनिर चर्च क्यालेन्डर छ। चर्च क्यालेन्डर भनेको मण्डलीको पात्रो छ क्या।
हजुर
मण्डलीको पात्रोले नै निर्धारण गर्ने हो कि जस्तै प्रभु येशू ख्रीष्टको जन्म क्रिसमस, इस्टर, गुड फ्राइडे, अझै त्यहाँनिर अर्थोडक्स चर्चहरूमा गयो भने त विशेष गरी यो के भन्छ थर्सडेलाई पनि सेलिब्रेट गर्छ, वेडनेसडेलाई पनि सेलिब्रेट गर्छ, त्यो गुड फ्राइडेभन्दा अगाडिका दिनहरूलाई होइन।
हजुर हजुर
त्यस्तै तरिकाले प्रभु येशू ख्रीष्ट जन्मनुभन्दा अगाडिको दिनहरू जस्तै मरियम एलिसाबेथलाई भेट्न गएको त्यो दिनलाई, अनि स्वर्गदूत मरियम कहाँ देखा पर्नुभएको दिनलाई पनि उनीहरूले चाहिँ त्यसलाई एउटा फिस्टको रूपमा, एउटा पर्वकै रूपमा पनि मनाउँछ। भनेपछि त्यहाँ चर्च क्यालेन्डर छ। अनि चर्च क्यालेन्डर त्यतिकै तयार गरेको होइन, त्यसमा केही न केही आधार चाहिँ छ। हुनसक्छ त्यो कुनै पनि एउटा समय थियो, एउटा कुनै घटना थियो, त्यो समयमा चलिरहेको थियो र अब हामी त्यो नगर्ने, बरु यसको ठाउँमा चाहिँ यो गर्ने, प्रभु येशू ख्रीष्टको जन्म बरु यति बेला मनाऊ भनेर त्यसलाई नै कन्टेक्स्टुलाइज गरेर येशू ख्रीष्टको जन्मलाई सुरु गरेको हुनसक्छ।
हजुर
इतिहासमा हामी त्यही पढ्छौँ है।
हजुर
तर प्रभु येशू ख्रीष्ट जन्मनु भएको हामीलाई कुनै न कुनै एउटा दिन त चाहियो नि, त्यसले गर्दा इतिहासमा त्यो पात्र अनुसार यो दिनलाई तोकिदिएको हो है।
हजुर
त्यसले गर्दा सबै कुरा अब बाइबलमै मेन्सन गरेको हुनुपर्छ भन्ने छैन, किनकि बाइबल लेखिनुभन्दा अगाडि पनि चर्च थिए र चर्च चलि नै राखेको थिए र त्यहाँ केही त्यति बेलाका अब प्रेरितहरूले होइन, त्यति बेलाका अगुवाहरूले चाहिँ परिषद बसेर सायद यो दिनलाई तोकेको हुनसक्छ।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने प्रभु येशू ख्रीष्टको जन्मलाई मनाउँदिन भनेर भन्नु चाहिँ सुसमाचारलाई इन्कार गर्नु हो।
ओके, यो क्रिसमस मनाउनुलाई चाहिँ केही त्यस्तो विधि विधानहरू केही छ कि यो जस्ट एउटा सेलिब्रेसनको रूपमा, उत्सवको रूपमा मात्रै लिन्छ?
अब यो चाहिँ दुई थरी छ। अब यसलाई मार्केटिङको हिसाबले हेर्ने हो भने धेरैले यसलाई ठुलो एउटा बिग पार्टी होइन, एउटा ठुलो सेलिब्रेसनको रूपमा पनि लिइराखेको छ।
हजुर।
तर जे होस् मान्छेहरूले जानेर नजानेर क्रिसमस सेलिब्रेसन चाहिँ गरिराखेको छ। तर मलाई चाहिँ के लाग्छ भने क्रिसमसलाई एउटा पर्वको रूपमा पनि लिनुपर्छ, यो हाम्रो पहिचानको लागि, क्रिस्चियनहरूको एउटा पहिचानको लागि होइन, हामीलाई चिनाउने एउटा पर्वको लागि।
हजुर। हजुर।
जस्तै हामीलाई दसैँ भन्ने बित्तिकै बिदा हुन्छ, छोराछोरीहरू पढ्न गएका छोराछोरीहरू घर फर्कन्छन् अनि घरहरू सजाउँछन्, आफन्तहरू विदेशबाट कहाँ कहाँबाट फर्केर घरमा भेला हुन्छन्।
हजुर।
त्यस्तै तरिकाले क्रिसमस भन्दाखेरि हाम्रो पनि एक किसिमको उत्सव होस् न, ल है अब चाहिँ क्रिसमस लागेछ, एउटा एडभान्स सिजन आएछ, घर सजाऊ होइन, अथवा लुगाहरू किन्ने होइन, अनि त्यसपछि आफन्तहरू भेला हुने।
हजुर।
हामीलाई पनि त एउटा त्यस्तो खालको एउटा हामीलाई चिनाउने के, एउटा क्रिस्चियनिटीलाई चिनाउने एउटा त्यस्तो खालको पर्व हुनुपर्छ।
हजुर।
र यसलाई पर्वको रूपमा पनि मान्ने, तर यसलाई पर्वमै सीमित नराखेर प्रत्येक क्रिसमसले चाहिँ हामीलाई चाहिँ एउटा हाम्रो लाइफमा एउटा नयाँ सन्देश ल्याओस्, रूपान्तरणको, परिवर्तनको, सुधारको र टर्निङ पोइन्टको एउटा न एउटा सन्देश है। हिजो म एउटा क्रिसमस सेलिब्रेसनमा थिएँ, एनसिएस र एनसिएफएनले गरेको, त्यहाँ एउटा राम्रो सन्देश दिनुभएको थियो, त्यो चाहिँ रिकन्सिलेसन।
हजुर।
जसरी प्रभु यीशु ख्रीष्टले मानिस र परमेश्वरको बिचमा मिलाप गर्नुभयो, हामीहरू पनि मिलापमा बस्नुपर्छ भन्ने एउटा सन्देश।
हजुर।
जसरी प्रभु यीशु ख्रीष्टले स्वर्गको सबै सुख वैभव त्यागेर संसारमा आउनुभयो, हामी पनि आफ्नो पोजिसन छोडेर तल डाउन टुवर्ड्स the ground भन्ने जस्तै नम्र हुनुपर्छ भन्ने प्रत्येक क्रिसमसमा एउटा न एउटा नयाँ सन्देशलाई लिएर एउटा परिवर्तनको लागि, सुधारको लागि हामीले चाहिँ क्रिसमसलाई लिनुपर्छ जस्तो मलाई लाग्छ। Not only celebration, तर एउटा हुन्छ नि एउटा सङ्कल्पको रूपमा पनि।
हजुर। ओके, हामी संसारमा हेर्छौँ भने चाहिँ मानिसहरूको मृत्यु भइसकेपछि चाहिँ जयन्ती भनेर मनाउने चलन छ, तर यो क्रिसमस चाहिँ सेलिब्रेसनको दिनमा पनि मनाइदिएको छ। यो संसारमा हेऱ्यो भने चाहिँ अरूको चाहिँ मृत्युपछि जयन्ती भनेर मनाएको हुन्छ, यो चाहिँ बर्थडेको दिनमा मनाउने चलन छ। यो चाहिँ किन होला, अरूभन्दा किन भिन्न छ त यो चाहिँ?
त्यो त युनिकनेस, किनकि प्रभु येशू ख्रीष्ट जसले चाहिँ उहाँको सबै जीवनी, उहाँको जन्म, उहाँको मृत्यु सबै नै के छ, एकदम युनिक छ के, पृथक छ है।
हजुर।
अरू जति पनि इतिहासमा जति पनि अब महापुरुषहरू भनौँ होइन, ठुलो ठुलो व्यक्तिहरू आए, तर प्रभु येशू ख्रीष्टको जन्म नै अद्भुत छन्, उहाँको मृत्यु अद्भुत छन् र उहाँको जीवनी नै अद्भुत छन्। त्यसले गर्दा पनि मलाई जहाँसम्म लाग्छ प्रभु येशू ख्रीष्टको जन्मलाई संसारले जानेर नजानेर जसरी पनि सेलिब्रेट त गरिराखेको छ नि।
हजुर। हजुर।
अनि यसमा चाहिँ मलाई के लाग्छ भन्दा सबैभन्दा महत्त्वपूर्ण कुरो चाहिँ उहाँको जन्म यस संसारमा उहाँ आउनु नै किन पृथक छ भन्दाखेरि उहाँ चाहिँ एउटा विशेष मिसन लिएर आउनुभएको थियो। त्यो मिसन चाहिँ के थियो भन्दाखेरि सारा मानिसहरू जो चाहिँ पापमा फँसेका छन्, पापमा डुबेका छन्, ती मानिसहरूको उद्धारको लागि है।
हजुर।
बाइबलमा मलाई एउटा राम्रो त्यो वर्ड छ, मलाई पढ्न जहिले पनि मनपर्छ। त्यहाँनिर चाहिँ स्वर्गदूतहरूले बडो आनन्दको सन्देश भनेर भनेको छ कि त्यो बडो आनन्दको सन्देश भनेको चाहिँ त्यो सुसमाचार हो। त्यो सुसमाचार चाहिँ के हो भन्दा हामी पापीहरूको लागि एउटा उद्धारकर्ता, मुक्तिदाता जन्मनु भएको छ है।
हजुर। हजुर।
अनि यो चाहिँ बडो आनन्दको सुसमाचार किन भनियो भन्दाखेरि किनकि हामी सबैको उद्धार चाहिँ उहाँको जन्ममा छ है। र अहिले अब हामीले क्रिस्चियन कम्युनिटीमा अथवा हामीले क्रिस्चियनहरूको विषयमा विभिन्न मानिसहरूको मुखबाट सुन्दाखेरि चाहिँ सुसमाचार चाहिँ कसैलाई जबरजस्ती प्रलोभनमा पारेर ललाई फकाई सुनाउने कुरो नै होइन कि यो सन्देश चाहिँ बडो आनन्द भनेको यसको महत्त्व नै बेग्लै छ है। यो चाहिँ यो सुसमाचार सुनाउनको लागि हामीले कसैलाई चामलको बोरामा बाइबल दिनु, हालेर दिनु होइन, अनि कुनै एउटा फेमस गायकलाई बोलाएर जनमानस भेला गरेर अनि लास्टमा चाहिँ सुसमाचार सुनाउनु है, त्यसरी ट्र्यापमा पारेर सुसमाचार सुनाइराख्ने यो सन्देशै होइन कि यो चाहिँ बडो आनन्दको सुसमाचार गर्वसाथ बकाइदा होइन सुनाउने सन्देश हो है।
हजुर। हजुर। हजुर।
अनि यो सन्देश चाहिँ मलाई जहाँसम्म लाग्छ हामीले बिक्री पनि गर्नु मिल्दैन, किनकि चाहिँ अमूल्य छ। त्यसले गर्दा सुसमाचार महँगो छ अनि जसलाई सुन्नका लागि चाहिँ मानिसहरू चाहिँ तृषित हुनुपर्छ जस्तो मलाई लाग्छ।
ओके, यो क्रिसमस सँगसँगै क्यारोल पनि भनेर क्यारोल सिङ्गिङ गर्ने पनि चलन छ। क्यारोलको समयमा चाहिँ यो चाहिँ क्यारोल चाहिँ किन इम्पोर्टेन्ट छ होला त?
अब क्यारलको पछाडि पनि केही ऐतिहासिक कारणहरू छ अनि यसमा बिब्लिकल यसलाई इन्टरप्रेट गरिएको छ, जस्तै स्वर्गदूतहरूले आएर दिएको सन्देश अनि गोठालाहरूलाई दिएको सन्देश होइन, यसलाई पनि आदर मानेर क्यारल सिङ्गिङलाई अब क्यारल खेल्ने भन्छ, क्यारल खेल्ने होइन है, फेरि क्यारल खेल्ने भन्न थाल्यो फेरि देउसे भैलोसँग कम्पेयर गर्न थाल्छ होइन।
हजुर हजुर
अब तर जस्तै देउसे भैलोमा बलिराजको हुकुमले गर्दा भन्दै आउँछ नि, त्यस्तो चाहिँ यसलाई बनाउनु भएन।
हजुर
क्यारोल एउटा यस्तो खालको यसलाई चाहिँ यसरी लिनु पर्यो कि यो चाहिँ सुसमाचारको एउटा ठुलो भनौँ अवसर हो है, अपर्च्युनिटी हो, सुसमाचार सुनाउने एउटा भनौँ एउटा बहाना हो होइन।
हजुर
अनि यो चाहिँ मलाई चाहिँ लाग्छ क्रिस्चियनहरूको घरमा भन्दा पनि हामीले चाहिँ अरू मानिसहरूलाई चाहिँ अरूको आस्थालाई ठेस नपार्ने तरिकाले क्यारोलहरू खेल्यो भने होइन। अब अहिले हाम्रो देशको स्थिति त ठिक छैन, तर पनि पहिला पहिला हामी गर्थ्यौँ चोकमा निस्केर होइन, यसो आँगनमा होइन, त्यो गर्नु चाहिँ मलाई चाहिँ राम्रो लाग्छ है।
हजुर
अब क्यारल गाउनु आफैमा गलत छैन, यो बिब्लिकल पनि छ र ऐतिहासिक पनि छ र यो गर्नु पनि पर्छ।
हजुर, यो क्यारोल सँगसँगै मानिसहरूले चाहिँ आजकल चाहिँ के भन्दै आएको छ भने यो क्रिसमसको सिजनमा चाहिँ क्यारोल चाहिँ यो एउटा धर्म प्रचार गर्ने बाटो हो पनि भनेर भन्दै हुनुहुन्छ नि त बाहिर, त्यसको बारेमा चाहिँ तपाईँको केही विचार छ कि?
होइन, मान्छेले त हामीले क्यारल नगाए पनि अब एउटा क्रिस्चियनले अहिले त कस्तो छ भने तपाईँ एउटा सानो सब्जी पसल खोलेर बस्नुहोस्, यसले धर्मै प्रचार गर्नका लागि यो सब्जी पसल गरेको होइन।
हजुर
तपाईँले कुनै पनि काम गर्नुहोस् अहिले त्यही नै अर्थ लगाउँछ है। र अब क्यारल गाउँदा त पक्कै पनि भन्ने नै हो, तर हाम्रो क्यारल सिङ्गिङलाई यसरी प्रस्तुत गर्नु पर्यो कि जसले चाहिँ अरूको आस्थालाई ठेस नपुऱ्याओस्, तर येशू ख्रीष्टको जन्म किन उहाँ जन्मनुभयो, उहाँको जन्मनुको अर्थ के हो, यो चाहिँ स्पष्ट सन्देश चाहिँ हामीले दिन पाउनुपर्छ र कसैलाई अब भनौँ न डिस्टर्ब नगरिकन, ध्वनि प्रदूषण नगरिकन हामीले गर्न सक्छौँ र गर्नु पनि पर्छ।
हजुर। ओके, तपाईँलाई लाग्दैन कि आजकलको क्रिसमस चाहिँ पहिलाको वर्षहरूमा हेर्दाखेरि भन्दा अहिले चाहिँ क्रिसमस चाहिँ अलि महँगो हुँदै गएको हो कि,
महँगो कुन हिसाबमा?
आर्थिक रूपमा चाहिँ महँगो हुँदै गएको हो कि?
हजुर, यो चाहिँ हामीले स्वीकार्नुपर्ने विषय पनि हो, किनकि अब अहिले क्रिसमस भन्ने बित्तिकै त्यहाँनिर धेरै किसिमको रमझम, अब खानेकुरा लगाउने कुरा, अब यसलाई अलिकति भनौँ अरू बेलाभन्दा अलिकति खर्च बढ्ने नै हो है।
हजुर
जस्तै म चाहिँ मेरो जन्म चाहिँ सिक्किममा भएको, म नेपालकै भए पनि मेरो जन्म चाहिँ सिक्किममा भएको।
हजुर
सिक्किममा चाहिँ के थियो भने क्रिसमस भन्ने बित्तिकै डिसेम्बर लागेपछि चाहिँ मान्छेहरूले घर सजाउने, रङ्ग्याउने है, अनि त्यसपछि त्यति बेला चाहिँ दाउराको चलन थियो, दाउरा काट्ने होइन, सुकाउने, किनकि सेलरोटी पोल्नु पर्यो।
हजुर
अनि कसैले अब बङ्गुर काट्ने, कसैले खसी काट्ने, हेनतेन त्यस्तो चलन थियो है।
हजुर
त्यति बेला त मलाई जहाँसम्म लाग्छ एउटा एकदमै निम्न वर्गहरूले पनि आफ्नो औकातले भ्याइन्सम्म गर्नुहुन्थ्यो के, त्यो एउटा सालमा एकचोटि आउने कुरा हो है।
हजुर
तर अहिले चाहिँ अलिकति यसको तडक भडक अलिकति बढी भयो, अनि त्यतातिरको कुरामा बढी ध्यान दिनुभन्दा पनि यसलाई अलिकति क्रिसमसलाई अर्थपूर्ण कसरी बनाउने र सुसमाचारीय कसरी बनाउने र आफन्त बोलाउनु पर्छ। यति बेला राम्रो मौका हो, ल आओ, अरू बेला त तिमीहरू आएनौ तर हाम्रो यो चाडमा त आऊ है, क्रिसमसमा आओ भनेर चर्च लैजाने, घरमा बोलाउने, अलिकति मिठो मसिनो खुवाउने चाहिँ गर्नुपर्छ।
हजुर।
तर पनि सबै कुरा चाहिँ आफ्नो औकात अनुसार होइन, आफूले भ्याएअनुसार चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ। तर यसलाई चाहिँ धेरै ठुलो खर्चिलो चाहिँ बनाउनु जरुरी छैन।
ओके, हुन्छ। तपाईँले आफ्नो क्रिसमस चाहिँ बाल्यकालमा चाहिँ कसरी मनाउनु भयो?
अब बाल्यकालको कुरा गर्दाखेरि मैले प्रभुलाई पाएको चाहिँ त्यस्तै 15-16 वर्षमा हो होइन, म टिनेजमा नै थिएँ।
हजुर
जब मेरो आमा बित्नुभयो अनि म चाहिँ मेरो बाबा, मेरो बाजे बोजू कहाँ गएर बसेको, मेरो मौली बाजे बोजू चाहिँ सिक्किमको हुनुहुन्छ, उहाँहरू पास्टर हुनुहुन्थ्यो त्यति बेला।
हजुर। हजुर।
अनि त्यति बेला चाहिँ अब जे होस् अहिले त्यस्तो क्रिसमस सायद कमै मनाइन्छ है, तर त्यति बेलाको क्रिसमस एकदम जेन्युन हुन्थ्यो, क्यारोल पनि एकदम जेन्युन हुन्थ्यो होइन, घर घर जाने।
हजुर।
अनि मलाई अहिले पनि स्मरण छ, क्यारोल आउँदैछ भनेपछि चाहिँ अब आफ्नो घरको त्यो मिति तोकिन्थ्यो, अनि मजाले खानासाना बनाइन्थ्यो।
हजुर।
अनि ठ्याक्कै चाहिँ त्यति बेला मोबाइलको चलन थिएन, तर राति पुल्ठो बालेर आउँथ्यो कि त्यो राँको बालेर आउँथ्यो नि, ल त्यो उज्यालो देखेपछि चाहिँ ठ्याक्कै ढोका बन्द गर्थ्यो।
हजुर। हजुर।
ढोका बाहिर आइसकेपछि खसखुस खसखुस गर्थ्यो होइन। त्यसपछि नडराऊ, आज दाउदको सहरमा एकजना मुक्तिदाताको जन्म भएको छ भनेर एकजनाले कराउने, कस्तो मजा आउने क्या, त्यो रियल जस्तो लाग्थ्यो नि, स्वर्गदूत ल्याएर भनेको जस्तो।
हजुर।
अनि झिङ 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 गरेर गिटार बजाएर चाहिँ गीत सुरु गर्थ्यो कि। अनि एउटा मजाको ओपनिङ गीत गाएपछि चाहिँ अनि ठ्याक्कै ढोका खोलिदिने, अनि भित्र आउनुहुन्थ्यो गुडुडुडुडु, अनि चार पाँचवटा गीत गाएर ट्याक्कै क्रिसमसको सन्देश दिएर चाहिँ मजाले टुङ्ग्याउनुहुन्थ्यो, खानासाना खाने छुट्ने।
हजुर। हजुर।
यस्तो राम्रो आत्मीय त्यो वातावरण थियो कि त्यति बेला होइन। अब अहिले अलिकति के के आधुनिक के के अब छिरेर पनि होला, त्यति आत्मीय छैन, तर बनाउन सकिन्छ।
हजुर। ओके, सँगसँगै क्रिसमसको सिजन पनि छ। तपाईँलाई क्रिसमसको समयमा मनपर्ने गीत चाहिँ तपाईँको कुन हो?
मलाई चाहिँ अब अहिले नयाँ नयाँ गीतहरू धेरै आएको छ है, तर मलाई चाहिँ त्यो पुरानै गीत मनपर्छ के, भेरी गोड चढ्दा नै चढ्दा भन्ने गीत चाहिँ, किनकि त्यो अब सानोमा सुनेर पनि होला कि त्यो गीत, अनि छिट्टो पनि मुखमा बसिहाल्ने गीत, अनि त्यो चाहिँ एकदमै मनपर्छ मलाई।
हजुर। हजुर। हुन्छ, हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। हाम्रो दर्शक विनहरूलाई, हाम्रो दर्शक श्रोताहरूलाई चाहिँ तपाईँले यो वर्षको क्रिसमसको शुभकामना चाहिँ कसरी दिन चाहनुहुन्छ?
हजुर, म चाहिँ के भन्न चाहन्छु भने क्रिसमसलाई हामीले पर्वको रूपमा अथवा यसलाई सुसमाचारको एउटा माध्यमको रूपमा अथवा प्रभु येशू ख्रीष्ट जन्मनु भएको हो भन्ने सत्यतालाई, यो ऐतिहासिक घटनालाई मानिसहरूमा अब वर्षमा एकचोटि यो हामीले स्मरण गराउँछौँ। हुन त क्रिसमस त मलाई जहाँसम्म लाग्छ नि एभ्री डे मनाउनुपर्छ, किन ख्रीष्ट हाम्रो हृदयमा जन्मिनुपर्छ, हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो चर्चमा अनि हाम्रो समुदायमा ख्रीष्टको जन्मको कुरा चाहिँ हामीले चर्चा नै गरि नै राख्नुपर्छ। तर पनि क्रिसमसलाई हामीले विशेष रूपमा मनाउँदा चाहिँ मलाई चाहिँ के लाग्छ भने यसलाई चाहिँ सुसमाचार्य बनाऊ, र किनकि यो चाहिँ बडो आनन्दको सुसमाचार हो, यो सस्तो सुसमाचार होइन। यसलाई चाहिँ म चाहिँ एकदमै महँगो सुसमाचार भन्छु। अनि यो सुसमाचार चाहिँ हामीले कसैलाई ललाई फकाई प्रलोभनमा पारेर जबरजस्ती सुनाउनु जरुरी छैन। यो सुसमाचार चाहिँ म भन्छु बकाइदा एकदम छाती फुलाएर है, बकाइदा हामीले सुनाउन सक्ने सुसमाचार हो, र यो क्रिसमसलाई चाहिँ सुसमाचारमय बनाऊ भन्ने म चाहन्छु।
हुन्छ, अन्त्यमा चाहिँ यो वर्षको क्रिसमस तपाईँले कसरी मनाउँदै हुनुहुन्छ?
यो वर्ष चाहिँ हाम्रो अब क्यारल चाहिँ भइराखेको छ, सुरु भइसक्यो क्यारल सिङ्गिङहरू। मेरो पनि 15 तारिक मेरो घरमा क्यारल छ।
हजुर।
तर पनि यो वर्ष चाहिँ हामीले क्रिसमस चाहिँ अब हामीले चाहिँ कमिटीमा कुरा गरेको थियौँ बाहिर जाने कि भन्ने, तर हामीले चर्चमै सेलिब्रेट गर्दैछौँ। र यो पटक चाहिँ एकजनाले एउटा नयाँ व्यक्ति ल्याउने है चर्चमा, अनि उसलाई अब हुनसक्छ विभिन्न बहानामा ऊ आउला, तर पनि हामीले चाहिँ उसलाई सुसमाचार दिने भन्ने हाम्रो चाहिँ लक्ष्य छ।
हजुर।
र जसरी भए पनि हामीले चाहिँ यसलाई चाहिँ सुसमाचार बनाउने हाम्रो सोच छ, र त्यो नै हाम्रो यो वर्षको लक्ष्य पनि हो।
हुन्छ, हजुरलाई अन्त्यमा मेरी क्रिसमस। हजुरको यो व्यस्तताको समय निकालेर अनि हाम्रो यो प्रोग्राममा आउनुभयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
एकदम धन्यवाद सुजन भाइ, सम्पूर्ण टिमलाई, ब्लेसिङ टिभीलाई प्रभुले ब्लेसिङ दिनुभयो।
क्रिसमसले हामीलाई सिकाउँछ स्नेह बाँड्ने, क्षमा गर्न सिक्ने र आशा जीवित राख्ने। हाम्रो कामना छ प्रेम, शान्ति र समृद्धिको यो उज्यालो तपाईको जीवनमा सधैँभरि छाइरहोस्। आदरणीय दर्शकवृन्द, अब भने क्रिसमस विशेष कार्यक्रमको अन्त्यमा छौँ।
आजको लागि यो क्रिसमस विशेष कार्यक्रमको यात्रा यही अन्त्य हुन्छ। यो साँझ तपाईहरूसँग बिताउन पाउँदा हामी अत्यन्तै खुसी छौँ। हामी फेरि तपाईहरूसँग भेट्ने आशा गर्दै आजको लागि बिदा माग्छौँ। मेरी क्रिसमस, जय मसीह।
हाम्रा प्रभु येशू ख्रीष्टको शुभ जन्मोत्सव तथा नयाँ वर्ष 2025 को सुखद उपलक्ष्यमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा परमेश्वरले आशिष, समुन्नति, सुस्वास्थ्य र सफलता दिउन् भनी हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
1 to 1 cafe, Tikhideul, Lalitpur.
हाम्रा प्रभु येशू ख्रीष्टको शुभ जन्मोत्सव तथा नयाँ वर्ष 2025 को सुखद उपलक्ष्यमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा परमेश्वरले आशिष, समुन्नति, सुस्वास्थ्य र सफलता दिउन् भनी हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
रेभरेन्ड केपी त्रिपाठी, गण्डकी प्रदेश इसाई समाज, पोखरा। हाम्रा मुक्तिदाता प्रभु येशू ख्रीष्टको शुभ जन्म उत्सव तथा नयाँ वर्ष 2025 को सुखद उपलक्ष्यमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण बुबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा परमेश्वरले आशिष, समुन्नति, सुस्वास्थ्य र सफलता दिउन् भनी हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
पास्टर डेभिड दाहाल, स्थानीय दर्शन मण्डली, बालकुमारी, ललितपुर। हाम्रा प्रभु येशू ख्रीष्टको शुभ जन्मोत्सव तथा नयाँ वर्ष 2025 को सुखद उपलक्ष्यमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा परमेश्वरले आशिष, समुन्नति, सुस्वास्थ्य र सफलता दिउन् भनी हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
पास्टर हेमराज जर्गा मगर एवं सृजना मण्डली परिवार, बागडोल, ललितपुर।
हाम्रा प्रभु येशू ख्रीष्टको शुभ जन्मोत्सव तथा नयाँ वर्ष 2025 को सुखद उपलक्ष्यमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा परमेश्वरले आशिष, समुन्नति, सुस्वास्थ्य र सफलता दिउन् भनी हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
होसन्ना ज्वेलर्स प्राली परिवार, कोटेश्वर, काठमाडौँ। सम्पर्क नम्बर 9845671340।
हाम्रा प्रभु येशू ख्रीष्टको शुभ जन्मोत्सव तथा नयाँ वर्ष 2025 को सुखद उपलक्ष्यमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा परमेश्वरले आशिष, समुन्नति, सुस्वास्थ्य र सफलता दिउन् भनी हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
रेभरेन्ड दिल्लीराम पौडेल, साझा नेपाली मिडिया हब प्राली, तिखेदेवल, ललितपुर।
हाम्रा प्रभु येशू ख्रीष्टको शुभ जन्मोत्सव तथा नयाँ वर्ष 2025 को सुखद उपलक्ष्यमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा परमेश्वरले आशिष, समुन्नति, सुस्वास्थ्य र सफलता दिउन् भनी हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
पास्टर हेमराज जर्गा मगर एवं सृजना मण्डली परिवार, बागडोल, ललितपुर। हाम्रा मुक्तिदाता प्रभु येशू ख्रीष्टको शुभ जन्म उत्सव तथा नयाँ वर्ष 2025 को सुखद उपलक्ष्यमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण बुबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा परमेश्वरले आशिष, समुन्नति, सुस्वास्थ्य र सफलता दिउन् भनी हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
पास्टर सुन्दर गुरुङ, अध्यक्ष, ललितपुर इसाई समाज।